भारती मानन्धरको केसलाई पनि हामीले गम्भीर रूपमा हेऱ्यौँ र हाम्रो राष्ट्रिय मानवाधिकार प्रतिष्ठानले के अरे मण्डलामा गएर भारती अनसन बसेको बेलामा हामीले सोलिडारिटी जनायौँ र त्यहाँनिर मैले नै भनेको थिएँ, न्याय मर्दैन है, नेपालको सन्दर्भमा न्याय मर्दैन। न्याय नमार्ने एउटा मात्रै त्यस्तो इन्स्टिट्युसन छ जसले चाहिँ अहिलेसम्म नेपालको प्रजातान्त्रिक आन्दोलनलाई ट्र्याकमा ल्याएको छ। प्रचण्ड किन गौर हत्याकाण्डमा चाहिँ पछि हटे भन्ने कुरा, टिकापुर हत्याकाण्डमा पछि हटे भन्दाखेरि यो प्रचण्ड जुन माओवादी द्वन्द्वको बेलामा 17,000 मानिसहरू, के सबै 17,000 मान्छेहरू चाहिँ राजनीतिक छवि, राजनीतिक आरोपका हुन् त भन्ने प्रश्नहरू यहाँ छ। होइनन्, यहाँनिर धेरैभन्दा धेरै मान्छेहरू त व्यक्ति हत्या भएको छ। डाक्टरहरू पनि काठमाडौँमा आए र जुलुस लगाए, सयौँले कुटाइ खाए, प्रहरीले दमन गर्यो। अन्डर एजका दुवै पक्षहरूले चाहिँ यस्तो किसिमको कार्य गरे भने त्यसमा चाहिँ पुरुष नै जिम्मेवार हुन्छ भन्ने कुरा होइन। त्यो चाहिँ नि वस्तु र वस्तुनिष्ठ प्रमाणका आधारमा कसले गल्ती गर्यो चाहिँ स्वतन्त्रपूर्वक निर्णय गर्न सक्ने र काबिल खालका चाहिँ जनप्रतिनिधिहरू भयो भने उनीहरूले चाहिँ राम्रो सेवा दिन सक्छन् भन्ने कुरा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरबाट पनि यो झल्किन्छ। त्यसै गरेर हर्क साम्पाङ जो धरानको चाहिँ धरान उपमहानगरपालिकाको मेयर जुन उहाँले गरेका क्रियाकलापबाट झल्किन्छ।
उपमहानगरपालिकाको मेयर
त
निकाल्ने जुन आममाफी दिने प्रचलन थियो त्यही अनुरूप रिगल निक्लिए, तर अदालतले मुद्दालाई उल्ट्याइदियो। अब के छ यो रिगल लगायत सरकारले केही वर्षदेखि दिँदै आएका आममाफीका घटनाहरू अब कसरी जान्छन्?
यो मानवाधिकारको दृष्टिकोणमा हेर्दाखेरि मानवाधिकार भनेको जहिले पनि जनताको बाँच्न पाउने अधिकारलाई मानवाधिकार मध्येको पनि मानवाधिकार मानिन्छ। यो चाहिँ कोर भ्यालु भन्छ मानवाधिकारको। पहिलो अधिकार भनेकै बाँच्न पाउने अधिकार, right to life. Right to लाइफको सम्बन्धमा हाम्रो संस्था सुरुदेखि नै लागेको छ। यो 2053 सालमा स्थापना भएको राष्ट्रिय मानवाधिकार प्रतिष्ठान राइट टु लाइफ र कलेक्टिभ राइटलाई हाम्रो चाहिँ बेसिक एजेन्डाको रूपमा अगाडि बढाउँछौँ हामीले। जस्तो कलेक्टिभ राइटको कुरामा मैले चाहिँ शिक्षकहरूले माग गरेका कुराहरू, डाक्टरहरूले माग गरेका कुराहरू, अहिले आएर चाहिँ के हो त भन्दाखेरि चाहिँ पीडितहरूले हामीलाई चाहिँ नि हाम्रो जुन न्याय चाहियो भन्ने कुराहरू, यी कुरालाई हामीले चाहिँ गम्भीर रूपमा हेर्छौँ र तथ्यगत आधारमा, वस्तुगत आधारमा हामीले चाहिँ त्यसलाई एनालिसिस गर्छौँ। र त्यो गर्दै आउँदाखेरि हामी चाहिँ भारती मानन्धरको केसलाई पनि हामीले गम्भीर रूपमा हेऱ्यौँ र हाम्रो राष्ट्रिय मानवाधिकार प्रतिष्ठानले के अरे मण्डलामा गएर भारती अनसन बसेको बेलामा हामीले सोलिडारिटी जनायौँ र त्यहाँनिर मैले नै भनेको थिएँ, न्याय मर्दैन है, नेपालको सन्दर्भमा न्याय मर्दैन। न्याय नमार्ने एउटा मात्रै त्यस्तो इन्स्टिट्युसन छ जसले चाहिँ अहिलेसम्म नेपालको प्रजातान्त्रिक आन्दोलनलाई ट्र्याकमा ल्याएको छ। बेला बेलामा यो चाहिँ नि भनौँ न मिसगाइड भएको बेलामा ट्र्याकमा ल्याएर देश अहिलेसम्म हिँडाउने एउटै मात्र इन्स्टिट्युसन छ, त्यो भनेको स्वतन्त्र न्यायपालिका हो।
जस्तो त्यो पनि त बदनाम छ, त्यसलाई पनि तपाईँहरूले बदनाम गरेर राख्नु भएको छ। अहिले त जनताको स्वतन्त्र न्यायपालिकासँग त यति रुष्टता छ, कानुन बिक्छ भन्छन् नि जनताहरू।
होइन, यो विषय केही हदसम्म यहाँले उठाएको कुरा चाहिँ ठिकै हो, तर यो चाहिँ केही पात्रहरूको कारण हो। नेपाल बार एसोसिएसन र यसमा रहेका आबद्ध भएका हामी सबै नागरिकहरू, जस्तो यो तपाईँले उठाउनु भएको कुरा चाहिँ खास गरिकन हाम्रो चाहिँ के अरे चोलेन्द्र, सम्माननीय चोलेन्द्र पूर्व प्रधान न्यायाधीशलाई यहाँले आधार बनाएर उठाउनु भएको होला। यो चाहिँ खास गरिकन भ्रष्टाचारको विषयलाई न्यायालयबाट भ्रष्टाचार अन्त हुनुपर्छ भन्ने विषयको आधारमा नेपाल बार एसोसिएसन र यसमा भए अब के सबै चाहिँ वकिलहरूले यो विषयलाई उठाएका हुन्। यो एक हदसम्म ठिक हो, तर त्यो विषय अहिले आएर जसरी अगाडि बढ्नुपर्ने त्यो विषय बढेको छैन। यसमा चाहिँ हामी एउटा कानुन व्यवसायको हैसियतबाट र मानवाधिकार रक्षा गर्ने र न्याय दिलाउने कुरामा यो आन्दोलन यदि यसरी नै सेलाउँदै गयो भने यसको कुनै परिणाम आउनेवाला छैन। यसले ल्याएका केही छिटफुट पोजिटिभ परिणामहरू त छन्, त्यतिले मात्र पुग्दैन। न्यायालयमा एउटा न्याय प्रदान गर्ने कुरामा, अन्यायमा परेका मान्छेहरूलाई चाहिँ न्याय दिने कुरामा जुन अहिले भर्खरै भएको निर्णयले हाम्रो न्यायालय न्याय सम्पादन गर्ने कुरामा कम छैन भन्ने कुराको त यो विश्वव्यापी उदाहरणै भयो। यसले एउटा सिद्धान्त के प्रतिपादन गर्यो भने अपराध पीडितको न्यायको सवालमा नेपालमा भएको यो एउटा युगान्तकारी र एउटा चाहिँ कालजयी निर्णय हो।
अब के गर्न सक्ला त यही न्यायपालिकाले अथवा यही न्याय संरचनाले फेरि रेशम चौधरीलाई थुनामा लान सक्ला?
यो सबजुडिसको विषय भएको हुनाले हामीले यस विषयमा धेरै बोल्न मिल्दैन। तर अहिले यो जुन विवाद छ नि, हामी के चाहिँ भन्न सक्छौँ भने भारती मानन्धरले एक महिनाको वरिपरिमा उहाँले चाहिँ न्याय प्राप्त गरेर घर फर्कनुभयो। त्यसरी नै न्यायालयले चाहिँ तीव्र गतिमा न्याय सम्पादन गरोस् भन्ने चाहिँ हाम्रो माग, तीव्र माग हुन्छ र यो हाम्रो चाहना पनि हुन्छ। म एउटा नागरिकको हैसियतले के भन्न सक्छु भने रेशम चौधरीले जुन टिकापुर घटनामा रेशम चौधरी जसरी आबद्ध हुनुभएको छ भन्ने कुरा चाहिँ मिसिल कागजबाट प्रमाणित हुँदै आएको कुरा हो। यसमा मैले धेरै बोल्नु परेन। र त्यसमा जुन पीडित भएका नागरिकहरूले, पीडितहरूले चाहिँ सर्वोच्च अदालतमा आएर न्याय इन्साफ प्राप्त गर्ने कुरामा अहिलेको फैसलाले पर्याप्त मार्ग दिएको छ। हामी के आह्वान गर्छौँ र के चाहिँ जिकिर गर्छौँ भने अदालतले यस्ता मुद्दाहरूलाई पीडितहरूलाई तडपाइराख्न मिल्दैन, यिनीहरूको न्यायको लागि चाँडो न्याय सम्पादन गरोस् भन्ने हाम्रो चाहिँ जोरदार माग रहन्छ।
जस्तो अदालतले रिहाईकै केसमा पनि रेशम चौधरीसँगै त्यही केसमा त्यही अभियोगमा जेल चलान गरिएकाहरू अरू नछुट्नु, रेशम चौधरी छुट्नु, अनि फेरि चाहिँ अब रेशम चौधरी फेरि समाइन्छन् कि भनेर चाहिँ एक किसिमको अपेक्षा जागृत हुनुले न्यायालयलाई जनताले हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति शङ्का उपशङ्का पैदा हुने ठाउँ छैन र अधिवक्ताज्यू?
यो न्यायालयको तर्फबाट भएको होइन, यो सरकारले गिजोलेको विषय हो। किन भन्दाखेरि यो कैद छुट्याउने, कैद कट्टा गर्ने, आम माफी दिने सम्बन्धी सम्पूर्ण कुराको फाइल क्रिएट गर्ने काम नै सरकारले गर्ने काम गर्छ। र सरकारले अस्तिको यो भर्खरै रिगलको केसमा, रिगललाई त मैले वास्तवमा रिगल आफै शहीद हुन पुग्नु हो। रिगलको केस भलै अदालतले चाहिँ नि दोषी साबित गरेर ल्याएको मान्छे उहाँले दोष त्यो सजाय त भागीदार हुनु नै पर्ने थियो, त्यसमा उहाँले चलखेल गर्नुभयो। चलखेल गर्दा के के गरिकन चलखेल गर्नुभयो यो उहाँले जान्ने विषय भयो। अब अहिले उहाँले एउटा के काम गर्नुभयो, रत्नाकर डाकु चाहिँ एउटा वाल्मीकि ऋषि बन्न सक्छ भन्ने कुरा चाहिँ हामीले पढ्दै सम्झँदै आएको कथाहरू छन्। अब उहाँले अस्ति भर्खरै यो आदेश आइसकेपछि मैले अदालत के अरे प्रहरी कार्यालयमा समर्पण गरेँ, म इन्साफलाई सम्मान गर्छु र म चाहिँ नि म सजाय काट्न जान्छु भन्नुभयो। यसरी नै ऊ मान्छे हो नि त, मान्छे भएको हिसाबले हिजो गरेको गल्तीलाई उसले बिचमा के हदसम्म म छुट्छु कि भनेर गलत किसिमको राजनीतिक प्रक्रियालाई उपयोग गर्नुभएको हो। हाम्रो देशमा चाहिँ राजनीतिक जुन प्रणालीहरू चाहिँ सही सलामत थिए, गिजोलेको थिएन, अत्याचार थिएन, असीमित सरकारको उपयोग गर्ने सरकारको चाहिँ जुन गतिविधि भएको थिएन भने सायद रिगलले यो काम गर्दैन थिए होला। यसको परिणाम भनेको त दूषित पार्ने काम नै राजनीतिक दाउपेच भयो, राजनीतिक सौदाबाजी भयो। किन भन्दा यो पार्टीबाट मेरो पार्टीबाट यो छोड्ने, तिम्रो पार्टीबाट यो छोड्ने, तिम्रो पार्टीबाट यो छोड्ने भनेर एउटा किसिमको हिसाब किताब हुनसक्छ यो। त्यसको परिणामको रूपमा चाहिँ रिगलले त्यो उपयोग गरेको हुनसक्दछ। सरकारले त्यो कुरालाई राम्रोसँग एउटा चाहिँ व्यवस्थित रूपमा गएको भए रिगलले यो आँट गर्दैन थिए। त्यस कारणले गर्दाखेरि अब अहिले रिगल चाहिँ वाल्मीकि ऋषि बन्न गएको हो कि भन्ने लागेको छ। उनका सञ्जालमा जति पनि उसका मानिसहरू छन् ती सबैले अब वाल्मीकि ऋषि बन्नुपर्छ। यो हुन सक्दो रहेछ, भोलि कुनै न कुनै रूपमा अदालतले छोप्न सक्छ र जनताको सुरक्षाको लागि स्वतन्त्र न्यायपालिका भन्दा अर्को रहेनछ, सरकारको पछि लागेर पनि हामीलाई चाहिँ फाइदा हुने रहेनछ भन्ने कुरा चाहिँ यो अहिलेको केसबाट जुन रिगलका सञ्जाल हुन्, त्यस्तै गरेर तपाईँको चाहिँ नि यस्तै रानीबारीको घटनाका चाहिँ नि दोषीहरू हुन्, त्यस्तै गरेर रणबहादुर बम न्यायाधीशको चाहिँ नि घटनासँग सम्बन्धित जोडिएका जुन दोषीहरू हुन्, त्यसै गरेर गौर काण्डमा जोडिएका जुन दोषीहरू हुन्, ती दोषीहरूले आफूले गरेको कुकार्यको चाहिँ भागीदार हुन सकौँ भनेर समयमा उनीहरूले चाहिँ कन्फेस गरे भने योभन्दा ठुलो अर्को न्याय चाहिँ केही पनि हुन सक्दैन। काठमाडौँमा आए र जुलुस लगाए, सयौँले कुटाइ खाए, प्रहरीले दमन गर्यो र तिनीहरूलाई चाहिँ फेरि केही सरकारसँग चाहिँ नि केही वार्ता भएर केही हदसम्म अहिले शान्ति भएको छ। तर यसले चाहिँ नागरिकहरूप्रति र सङ्घीय शासनको चाहिँ मूल मर्म अनुसार चलेको छैन भन्ने कुरा यी घटनाबाट प्रष्ट हुन्छ।
जस्तो मैले अलिकति जोड्न चाहेँ, जुन हिसाबले अहिले स्वतन्त्रहरूले जितेका महानगरहरू छन् अथवा नगरपालिकाहरू छन् र राजनीतिक दलहरूले अथवा राजनीतिक नेतृत्वले जितेका छन्, के छ यो अन्तर्भिन्नता देखिन्छ अथवा यो चाहिँ सामाजिक सञ्जालमा देखिएको खोस्टो स्वरूप मात्रै हो कि अथवा त्यो के देखिन्छ, त्यो स्वतन्त्रहरूले जित्दाखेरि जुन गरेका काम र राजनीतिक पार्टीहरूबाट देखेको काममा त्यो जुन हाम्रो संरचनात्मक हिसाबमा चाहिँ कतिको चाहिँ त्यसको मिलान छ, के फरक छ?
होइन, यो अब कानुनी हिसाबले स्वतन्त्र वा पार्टीका प्रतिनिधिहरू जसले जिते पनि यसको हैसियत एउटै हो। तर जुन सरकारले दिनुपर्ने त्यहाँ जितिसकेपछि आसीन भएको जुन एउटा चाहिँ प्रतिनिधिले सरकारी सेवा सुविधा वा जनतालाई दिनुपर्ने जुन डेलिभरीका प्रोसेसहरू हुन् त्यसमा चाहिँ अहिले स्वतन्त्रहरूले जित्दाखेरि पार्टीको दबदबा चाहिँ देखिएन। सबभन्दा राम्रो कुरा यो। अहिले नेपालमा सबभन्दा बिगारेको काम नै के हो भन्दाखेरि चरम पार्टीकरण हो र चरम यो चाहिँ पार्टीहरूको झगडाको कारणले गर्दा सबै किसिमका डेलिभरीहरू चाहिँ तुइने र भएका विकास निर्माणका कार्यहरू अनि जनतालाई दिनुपर्ने दैनिक प्रशासनका सेवाहरूदेखि लिएर सानाभन्दा साना कुराहरू चाहिँ पार्टीहरूका प्रतिनिधिहरू पार्टीहरूले संरचनागत रूपमा चाहिँ भ्रष्टाचार गर्ने र त्यसलाई चाहिँ उठाएर त्यसलाई फेरि पार्टीले गएको विकासलाई पार्टीको संयन्त्रबाट कब्जा गर्ने र त्यो पैसालाई ल्याएर फेरि चुनावमा खर्चको जो गर्ने, यो एउटा चाहिँ भयङ्कर नराम्रो नेपालको एउटा धमिरै हो। यो राजनीतिक सङ्घीय शासनको धमिराको रूपमा लिन्छु म यसलाई। यसले गर्दाखेरि चाहिँ यो सम्पूर्ण कुराको बिगार्ने नै त्यही हो। तर स्वतन्त्र जो मानिसहरू उठेर अहिले जनप्रतिनिधिहरू भएका छन् उनीहरूको डेलिभरी हेर्दाखेरि चाहिँ पार्टीले पार्टीको डाइरेक्ट हस्तक्षेप हेजेमोनीबाट अलग भएको हुँदा उनीहरूले चाहिँ स्वतन्त्रपूर्वक निर्णय गर्न सक्ने र काबिल खालका चाहिँ जनप्रतिनिधिहरू भयो भने उनीहरूले चाहिँ राम्रो सेवा दिन सक्छन् भन्ने कुरा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरबाट पनि यो झल्किन्छ। त्यसै गरेर हर्क साम्पाङ जो धरानको चाहिँ धरान उपमहानगरपालिकाको मेयर जुन उहाँले गरेका क्रियाकलापबाट झल्किन्छ।
उपमहानगरपालिकाको मेयर
तर त्यहाँ पनि के छ भने केही त्यो पदमा बसिसकेपछि संवेदनशील हुनुपर्ने र कतिपय ठाउँहरूमा चाहिँ आफ्नो पोर्टफोलियो मेन्टेन गर्नुपर्ने जस्ता केही छिटपुट कुराहरू चाहिँ जनताहरूले अझै पनि उहाँहरूप्रति औँला सोझ्याएकै छन्। बाँकी डेलिभरीको प्रोसेस चाहिँ र विषयवस्तुमा जुन कुरा चाहिँ उनीहरूले चुनाव ताका चाहिँ म यो गर्छु भनेर भनेका थिए, उनीहरूको चुनावी एजेन्डाहरू थिए, त्यो एजेन्डालाई नढाँटिकन उनीहरूले काम गरिरहेका छन् भन्दाखेरि चाहिँ स्वतन्त्रले चिटिङ गरेको देखिएन। तर पार्टीकाले चाहिँ के गर्न थाले भन्दा जनतालाई चिटिङ गरे, एजेन्डाहरू छोडिदिएर पार्टीको एउटा चाहिँ नि कार्यकर्ताको रूपमा काम गरेका छन्। यो भिन्नता देखिएको छ र यसलाई चाहिँ नि आज भोलि पर्सि भनेर डबल स्ट्यान्डर्ड लिनु हुँदैन। यता पीडितसँग पनि म तपाईँहरूको चाहिँ नि पीडालाई म मलम लगाउँछु भन्ने, उतातिर चाहिँ सरकारमा चाहिँ आफू बसिरहनको लागि तिनै जुन हिजो घटना घटाउने राजनीतिक शक्तिहरूसँग चाहिँ चोचोमोचो मिलाएर बस्दाखेरि यो डबल स्ट्यान्डर्डले चाहिँ नेपालको छवि झन् धमिलो हुन्छ, पीडितहरूको आत्मा झन् रुन्छ र यसले चाहिँ भोलि गएर नेपालको छवि
जस्तो अलिकति मैले जोड्न चाहेँ, जस्तो सरकारको कुरा गर्नुभयो, प्रचण्डको कुरा गर्दै गर्दा प्रचण्डले नेतृत्व गरेको 10 वर्ष जनयुद्धको टिआरसी विधेयक त अहिले पनि संसदमा अलपत्र अवस्थामा छ नि। अस्ति जुन राष्ट्रसङ्घका महासचिव आउँदाखेरि पनि शान्ति प्रक्रियाका बाँकी कामहरूको विषयमा प्रश्न उठ्यो। अब प्रचण्डले यस्ता खालका मानवाधिकारका विषयमा केही न्याय दिलाउन सक्लान्? गोर हत्याकाण्डलाई चाहिँ एउटा निष्कर्षमा पुर्याएर प्रचण्ड सरकारले पीडितलाई चाहिँ न्याय दिन सक्ने अवस्था देख्नुहुन्छ? उसको आफ्नै केस चाहिँ जुन शान्ति प्रक्रियाको बाँकी काम टुङ्गिएको छैन नि त।
यो डरै त्यही हो प्रचण्डलाई। प्रचण्ड किन गौर हत्याकाण्डमा चाहिँ पछि हटे भन्ने कुरा, टिकापुर हत्याकाण्डमा पछि हटे भन्दाखेरि यो प्रचण्ड जुन माओवादी द्वन्द्वको बेलामा 17,000 मानिसहरू, के सबै 17,000 मान्छेहरू चाहिँ राजनीतिक छवि राजनीतिक आरोपका हुन् त भन्ने प्रश्नहरू यहाँ छ। होइनन्। यहाँनिर धेरैभन्दा धेरै मान्छेहरू त व्यक्ति हत्या भएको छ र ती व्यक्तिहरू राजनीतिक कलरका थिएनन्। एउटा हलो जोतिरहेको मान्छे, एउटा तपाईँको पढाइरहेको टिचर, एउटा चाहिँ नि डाक्टरको काम गरिरहेको मान्छे, एउटा चाहिँ नि तपाईँको वकालत गरिरहेको मान्छे, यस्ता मान्छेहरू विभिन्न सुराकीको आधारमा अथवा चाहिँ माओवादीलाई चाहिँ समर्थन नगरेको आधारमा अथवा सरकारलाई चाहिँ नि माओवादीलाई सहयोग गरेको आधारमा त्यो तत्कालीन सरकारका तर्फबाट मान्छेहरू मरेका छन् नि त। यी मरेका मान्छेहरू चाहिँ के अहिले तिनीहरूका पीडितहरूले चाहिँ न्याय नपाउने त?
लामो समयदेखि चाहिँ क्रिकेटर सन्दीप लामिछानेमाथि एउटा आरोप छ, जसलाई अदालतले निकै अगाडि चाहिँ निर्णय सुनाइसक्नुपर्ने अहिलेसम्म चाहिँ ढिलासुस्ती छ। किन अदालतले समयमा निर्णय सुनाउन सकेन? किन सन्दीपलाई यसरी अनिर्णयको घेराबन्दीमा राख्दैछ हाम्रो अदालत?
यो सब्सिडीको विषयमा हामीले त्यति बोल्न त मिल्दैन, तर केसम्म भन्न सकिन्छ भने ढिलो न्याय दिनु न्याय नदिनु सरह हो भन्ने हाम्रो सिद्धान्त छ। यो कुरालाई न्यायालयले मननै गर्नुपर्छ। न्यायालयको निर्णय अब यस कि नो त्यो न्यायालयलाई छोडिदिउँ, त्यस विषयमा हामीले बोल्न मिल्दैन। न्यायालयले पक्कै पनि भएका वस्तुस्थिति प्रमाण आदि इत्यादिबाट यो कुरालाई राम्रै निर्णय ल्याउला, हामीले मानौँ। तर अदालतले चाहिने भन्दा ढिलो गर्नु चाहिँ यो न्याय दिनु होइन र यसले अर्को किसिमको चाहिँ अन्याय क्रिएट गर्न सक्छ, इन्जस्टिस क्रिएट गर्न सक्छ र चाहिँ अन्याय र उसले चाहिँ अस्थिरताको वातावरण हुन सक्दछ। यसमा हामी के भन्न सक्छौँ मानवाधिकार दृष्टिकोणबाट भने अदालत वा जो कोहीले पनि कोही टेक्निकल प्रश्नहरू छन् भने पनि त्यसलाई सुल्झाउँदै छिटोभन्दा छिटो न्याय इन्साफ दिन चाहिँ पर्दछ। किनभने नेपालको एउटा गरिमा हो नि त। अब यो भनौँ न एउटा के अरे यौन हिंसाको कुरा हो, आरोप लाग्दैमा कसैले हाम्रो त निर्दोषिताको आँखाले हेर्नु पर्दछ। अन्तिम फैसला नहुँदासम्म कोही मान्छेलाई हामीले शङ्कास्पद व्यक्तिको रूपमा मात्रै हेर्ने हो नि। त्यसले गर्दा अदालतले अन्तिम निर्णय चाहिँ सक्दो चाँडो दिनुपर्दछ, किनभने ढिलो न्याय दिनु न्याय नदिनु सरह हो भन्ने सिद्धान्त हामी सबैले पालन गर्नुपर्दछ। त्यसले गर्दाखेरि यो छिटोभन्दा छिटो न्याय इन्साफ होस् भन्ने चाहिँ हामी मानवाधिकारको पर्सपेक्टिभबाट अदालत अथवा सम्बन्धित निकायहरूलाई हामी आह्वान गर्न चाहिँ सक्दछौँ।
जस्तो अस्ति पनि कानुन समितिमा एउटा विषय उठेको थियो, यदि 18 वर्षभन्दा मुनिका किशोर किशोरीले चाहिँ सहमतिमै शारीरिक सम्बन्ध इस्टाब्लिस गरे तापनि किशोरले चाहिँ स्वतः बलात्कार गरेको घोषणा हुने अहिलेको हाम्रो कानुनले चाहिँ परिकल्पना गर्दो रहेछ। यस्ता विषयहरूले गर्दाखेरि चाहिँ समाजमा चाहिँ धेरै खालका चाहिँ समस्याहरू आए, किशोर मात्रै चाहिँ पीडित हुने खालका समस्याहरू पनि विकास भए भनेर चाहिँ यसलाई संशोधनको कुरा उठेको छ। के देख्नुहुन्छ यो अलिकति हाम्रो कानुन बनाउँदाखेरि कि टेक्निकल्ली हामीले त्रुटि गरेको हो त्यहाँ, के लाग्छ तपाईँलाई?
यो हाम्रो चाहिँ लैङ्गिक विधिशास्त्रको एङ्गलबाट हेर्दा हाम्रो पितृसत्ता छ, पितृसत्तात्मक देश भएको र पितृसत्तात्मक समाज भएको कारणले गर्दा अब यो समाजमा कानुन निर्माण गर्ने सन्दर्भमा पनि जो हाम्रा चाहिँ नि ल मेकर्सहरू छन् नि त्यसको सङ्ख्याको हिसाबले बढी नै भए, तर हाम्रो कानुन अहिले के छ भन्दाखेरि चाहिँ अलिकति लिबरलै भएको छ। किनभने महिलाहरूलाई दमित हेपित भएको वर्ग मानिएको छ, त्यसलाई चाहिँ अपलिफ्टमेन्ट गर्ने कुरा हो, तर त्यसले फेरि इन्जस्टिस ल्याउँछ अर्को वर्गलाई भन्ने कुरामा चाहिँ यो चाहिँ मानवाधिकार दृष्टिकोणबाट हुँदैन। लैङ्गिक हिसाबले लिङ्गको हिसाबले कुनै पक्षलाई तल राख्ने माथि राख्ने गर्नु हुँदैन। यो मानवाधिकारको दृष्टिकोणबाट गैर जिम्मेवारी काम हो, गलत काम हो।
जस्तो कानुनलाई अलिकति संशोधन गरेर अलिकति सहज बनाउनु पर्ने, जस्तो तपाईँहरूले कानुनलाई प्र्याक्टिस गर्दै गर्दाखेरि जुन यही लुप होलमा चाहिँ टेकेर हुने जुन कमजोरीहरूलाई चाहिँ कसरी हेर्नु भएको छ, के कस्तो छ प्र्याक्टिस यो उमेरको हदमा जुन दुइटै नाबालक भएको अवस्थामा?
होइन, यस्तो छ। अब त्यसमा त्यही अघि मैले भने नि पुरुष पुरुष प्रधान समाजको एङ्गलबाट चाहिँ यो चाहिँ व्याख्या र विश्लेषण गर्ने कुरा आयो, तर त्यसो गर्नु हुँदैन। त्यसो कानुनमा त्यो किसिमको स्थिति छ भने उमेरका हदलाई हामी मान्नपर्छ, बराबरी मान्नुपर्छ र दुइटैको एउटै हैसियतमा मान्नुपर्छ। तलमाथि छ भने यसलाई चाहिँ अविलम्ब संशोधन गर्नुपर्छ।
यहाँ त किशोर 15 किशोरी 17 वर्ष भएर उनीहरूको सहमतिमै शारीरिक सम्बन्ध भए तापनि किशोर चाहिँ दोषी देखिन्छ नि त हाम्रो कानुनी नजरमा त।
होइन, यो अब ठ्याक्कै त्यस्तो त कानुनमा छैन, उमेर यसरी यति यति वर्ष भन्ने यो व्याख्याको कुरा मात्रै हो। अहिले हाम्रोमा चाहिँ कस्तो छ भने वर्ष यति यति वर्षको भनेर खास गरिकन वर्षको हिसाबले चाहिँ यो यौन हिंसाको कुराहरू र सजायका व्यवस्थापन गरेको छ। तर यस्तो खालको चाहिँ नि आभास आउने किसिमले कहीँ कतै व्याख्या र विश्लेषण भएको छ भने सच्याउनुपर्छ।
यो त अस्ति कानुन समितिमै मान्य चाहिँ सविता गौतमले उठाउनु भएको विषय पनि हो।
यो अनि त्यसरी उहाँले उठायो भने मेरो व्यक्तिगत हिसाब चाहिँ के छ भने त्यसरी जान हुँदैन यो, किनभने भनौँ न अन्डर एजका दुवै पक्षहरूले चाहिँ यस्तो किसिमको कार्य गरे भने त्यसमा चाहिँ पुरुष नै जिम्मेवार हुन्छ भन्ने कुरा होइन। त्यो चाहिँ नि वस्तु र वस्तुनिष्ठ प्रमाणका आधारमा कसले गल्ती गर्यो, को चाहिँ बढी दोषी थियो। अहिले तपाईँले देख्नुहुन्छ नि, हिजो अस्ति मात्रै तपाईँको कमला कठायत पौडेल हो कि जस्तो लाग्छ मलाई एउटा, यो त गङ्गौबुको घटना थियो नि हिजो अस्ति मात्रै, जसमा चाहिँ एउटा मान्छेको चाहिँ हत्या हुन्छ।
हजुर,
त्यो हत्याको लागि चाहिँ उहाँले के गर्नु भने सामाजिक सञ्जालमा उहाँको नेकेड फोटोहरू चाहिँ राखिदियो भन्ने आवेशमा आएर उहाँलाई चाहिँ मारिएको भर्खरै प्रहरीले सार्वजनिक गरेको छ। इभन मैले त्यो नाम चाहिँ प्रष्ट भन्न सकिनँ। त्यो घटनामा अहिले पुरुषले मात्रै घटना घटाउँछ, महिलाले घटाउँदैन भन्ने कुरा होइन। अहिले समाजमा महिलाहरूले पनि सोच्नै नसकिने घटनाहरू घटाएका छन्, विषयवस्तुहरू आएका छन्। त्यसले गर्दाखेरि यो यौनजन्य हिंसा चाहिँ नि उमेरका हिसाबले पुरुषको उमेर बढी भयो अथवा घटी भयो, त्यसको आधारमा पुरुष नै जिम्मेवार हो भनेर अन्डर एजलाई चाहिँ यसरी पुरुषमाथि नै थोपर्न चाहिँ मिल्दैन। यो ह्युमन राइटको पर्सपेक्टिभबाट गलत कुरा। स्वतन्त्र जो मानिसहरू उठेर अहिले जनप्रतिनिधिहरू भएका छन् उनीहरूको डेलिभरी हेर्दाखेरि चाहिँ पार्टीले पार्टीको डाइरेक्ट हस्तक्षेप हेजेमोनीबाट अलग भएको हुँदा उनीहरूले चाहिँ स्वतन्त्रपूर्वक निर्णय गर्न सक्ने र काबिल खालका चाहिँ जनप्रतिनिधिहरू भयो भने उनीहरूले चाहिँ राम्रो सेवा दिन सक्छन् भन्ने कुरा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरबाट पनि यो झल्किन्छ। त्यसै गरेर हर्क साम्पाङ जो धरानको चाहिँ धरान उप महानगरपालिकाको मेयर जुन उहाँले गरेका क्रियाकलापबाट झल्किन्छ।
उपमहानगरपालिकाको मेयर।
तर त्यहाँ पनि के छ भने केही त्यो पदमा बसिसकेपछि संवेदनशील हुनुपर्ने र कतिपय ठाउँहरूमा चाहिँ आफ्नो पोर्टफोलियो मेन्टेन गर्नुपर्ने जस्ता केही छिटपुट कुराहरू चाहिँ जनताहरूले अझै पनि उहाँहरूप्रति औँला सोझ्याएकै छन्। बाँकी डेलिभरीको प्रोसेस चाहिँ र विषयवस्तुमा जुन कुरा चाहिँ उनीहरूले चुनाव ताका चाहिँ म यो गर्छु भनेर भनेका थिए, उनीहरूको चुनावी एजेन्डाहरू थिए, त्यो एजेन्डालाई नढाँटिकन उनीहरूले काम गरिरहेका छन्। भन्दाखेरि चाहिँ स्वतन्त्रले चिटिङ गरेको देखिएन, तर पार्टीकाले चाहिँ के गर्न थाले भन्दा जनतालाई चिटिङ गरे, एजेन्डाहरू छोडिदिएर पार्टीको एउटा चाहिँ नि।